निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माको निर्माणमा निर्मित गत हप्ता भाद्र 22 गतेबाट प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र राम कहानीले नेपाली चलचित्रको घरेलु बजारमा नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै सफल व्यापार गरिरहेको समयमा अब उक्त चलचित्रको निर्माण टिम उक्त चलचित्रलाई विभिन्न देशहरूमा प्रदर्शन गर्नको लागि तयारी गरिरहेको बताइएको छ। स्रोतका अनुसार प्रदर्शनमा आएको 3 दिनमा नै करोडभन्दा माथिको व्यापार गर्न सफल उक्त चलचित्रलाई अस्ट्रेलिया, अमेरिका लगायतका देशहरूमा प्रदर्शन गरिन लागेको पनि चलचित्रका निर्देशक सुदर्शन थापाले जानकारी दिएको बताइएको छ। निर्देशक थापाले स्रोतलाई बताए अनुसार उक्त चलचित्रलाई सेप्टेम्बर 16मा अमेरिकाको बोस्टनमा प्रदर्शन गरिन लागेको पनि बताइएको छ। यसको साथै अमेरिकाको बोस्टनमा प्रदर्शन गरे पश्चात अमेरिकाको विभिन्न राज्य र त्यसपछि अस्ट्रेलियाको मेलबर्नमा पनि प्रदर्शन गरिने तयारी गरिरहेको बताइएको छ। साथै उक्त चलचित्रलाई Denmark, Poland, Spain, Portugal, German लगायतका 10वटा युरोपियन देशहरूको साथसाथै कतार, ओमान, जापान, बहराइन लगायतका देशहरूमा पनि प्रदर्शन गरिन लागेको बताइएको छ। नेपाली चलचित्र प्रेमी दर्शकहरूको माया पाउन सफल चलचित्र रामकहानीमा नायिका पूजा शर्मा, नायक आकाश श्रेष्ठ, केदार घिमिरे, जितु नेपाल, विल्सन विक्रम राई, रविन्द्र झा, राजाराम पौडेल लगायत कलाकारहरूको प्रमुख भूमिका रहेको छ। यसको साथसाथै चलचित्र रामकहानीलाई आज बुधबार परेको हिन्दू महिलाहरूको परम्परागत हरितालिका तीजको सार्वजनिक बिदाले पनि ठूलो फाइदा पुगेको बताइएको छ। आज बिहानैदेखि राजधानीभित्र र बाहिरका मल्टिप्लेक्स र सिंगल पर्दामा उक्त चलचित्र हाउसफुलका साथ चलेको बताइएको छ।
जग्गा धनीमा तिम्रै नाउँ ओ भरिदिउँला, ओ भरिदिउँला।
यो दिल राजीनामा पास गरिदिउला, गरिदिउला।
झुक्क्याउने कुरै छैन, छल कपट हुँदै होइन, ढुक्कले यो दिलमा बसाइ सर। सानो एउटा बनाएर घर,
सानो एउटा बनाएर घर,
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। छोडिदेऊ, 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 जोडिदेऊ, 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 जोडिदेऊ।
चलचित्रको प्रचार प्रसारको क्रममा चलचित्रको ट्रेलर सार्वजनिक गरेसँगै चर्चाको शिखरमा पुग्न सफल चलचित्र कथा काठमाडौँको ट्रेलरलाई युट्युबबाट हटाउनको लागि चलचित्र विकास बोर्डले निर्देशन दिएको समाचार स्रोतले बताएको छ। समाचार स्रोतका अनुसार चलचित्र कथा काठमाडौँको ट्रेलरमा समावेश नायिका प्रियंका कार्की र नायक प्रमोद अग्रहरी बीचको अन्तरङ्ग दृश्य अश्लील भएको भन्दै चलचित्र विकास बोर्डले उक्त चलचित्रको ट्रेलरलाई युट्युबबाट हटाउन निर्देशन दिएको बताइएको छ। साथै स्रोतका अनुसार अश्लील दृश्यसहित युट्युबमा उक्त चलचित्रको ट्रेलर प्रदर्शन भइरहेको भन्दै तत्काल हटाउन बोर्डले निर्देशन दिएको पनि बताइएको छ। चलचित्रको प्रचार प्रसारको क्रममा ट्रेलर सार्वजनिक भएसँगै चर्चाको साथसाथै विवादमा आएको चलचित्रको उक्त ट्रेलरले सामाजिक मर्यादामा खलल पुग्ने देखिएकाले यथाशीघ्र हटाउन विकास बोर्डले निर्देशन दिएको र यदि उक्त चलचित्रको निर्माण टिमले युट्युबबाट उक्त प्रोमो नहटाएको खण्डमा कारवाही गर्ने चेतावनी समेत दिएको बताइएको छ। साथै बोर्डले यो पत्रको बोधार्थको रूपमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको श्रव्य दृश्य शाखामा पनि पठाइसकेको बताइएको छ। निर्देशक सङ्गीता श्रेष्ठको निर्देशनमा निर्माण भएको उक्त चलचित्र असोज 12 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्रमा नायिका प्रियंका कार्की, प्रमोद अग्रहरी, आयुष्मान देशराज जोशी, सञ्जोग कोइराला, प्रेक्षा अधिकारी, सन्ध्या केसी लगायतको अभिनय रहेको छ। नेपाली कथानक चलचित्र अमेरिकन बाबु मेड इन नेपालको अमेरिकाको न्युयोर्कमा प्रिमियर गरिएको छ। विदेशमा बस्ने नेपालीहरूको कथा व्यथामाथि आधारित रहेर निर्माण गरिएको उक्त चलचित्रमा नन्दिता केसी, इशान ढकाल, प्रवेश उप्रेती पौल, राजेश गुरुङ, बाबु बोकटी, क्रिस थापा, स्मृति पोखरेल, जाङ्गु शेर्पा लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको सम्पूर्ण छायाङ्कन अमेरिकामा गरिएको उक्त चलचित्रको न्युयोर्कमा रेड कार्पेट प्रिमियर सो भएको हो। केही नेपाली चलचित्रमा अभिनय गरेका ईश्वर थापाको निर्देशनमा निर्माण भएको उक्त चलचित्रको प्रिमियर सोमा विशेष अतिथिका रूपमा नेपाल सरकारका वाणिज्य दूत कृष्ण छेत्रीको पनि उपस्थित रहेको बताइएको छ। ड्रिम्सगेट नेपाल फिल्म्स प्रणालीका लागि राजेश गुरुङ, मन्जु राणा मगर, सम्झना उप्रेतीको निर्माण रहेको उक्त चलचित्रको नेपाल प्रदर्शनी मिति भने तय हुन बाँकी रहेको छ।
हेलो।
हेलो काका, म छिरिङ अमेरिकाबाट। आमालाई बोलाइदिनुस् न।
हेलो
हेलो, खोइ आमालाई बोलाउनु भएन? जसको साथी वायु छ, जसको नाम दीर्घायु छ, न भेटाउन सक्छस्, न मेटाउन सक्छस्, न त यो धरतीबाट हटाउन सक्छस्।
जिग्मीले पहिला सम्झाउँछ, फेरि सम्झाउँछ, सम्झिँदैन सिधाउँछ।
अमेरिकाबाट आएको छिरिङ त्यही हो। यत्रो वर्ष म अमेरिका बसेर यो गाउँ भेडा चराउन आएको हुँ। You are wrong.
को हो तपाईँ?
म छिरिङ हो।
यदि तिमीले आफ्नो र गाउँको भलो चाहन्छौ भने यो गाउँ छोडेर गइहाल।
अवतारी छिरिङ कुन ग्रहबाट आएको हो? यस्तो अनुहार परेको छिरिङ।
यो त बाहुन छिरिङ पो परेछ त।
बाहुन छिरिङ।
एक कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन, जुन पनि झारिदिउला।
सानोमा त म सँगसँगै थिइस्, तर यति धेरै टाढा पुगिस् कि मैले तँलाई भेटाउनै सकिनँ। फर्केर आउँछु जस्तो पनि लागेको थिएन।
आमाले भन्नुभएको आमालाई नाति होइन नातिनी चाहियो रे।
छिरिङ गर्छ थाहा छ तँलाई? दीर्घायु।
बाहुन छिरिङको कुरा सुनेर हामीसँग जुझ्न आउने
को पाच्छो को मर्छ हेरौँ न त।
हजारचोटि भनिसके म नै छिरिङ हो भनेर, तँलाई के फेरि भगवान आएर भन्नु पर्यो म नै छिरिङ हो भनेर?
अब कोही छिरिङ छैन यहाँ र कसैले ज्यान गुमाउनु पर्दैन।
सूर्य अस्तायो भनेर कालो रात रमाउने गर्छ, तर नबिर्सी सूर्य भोलि फेरि उदाउनेछ, तेरो लागि ग्रहण बन्नेछ, ग्रहण, ग्रहण।
बुद्धलाई बाँदर बनायो तिमीहरूले, अब तिमीहरूको लङ्का जल्छ नै।
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। भाग्य त छ कि छैन, तिमी त छौ नि मेरो। कोही हुन् कि नहुन् आफ्ना, तिमी त हौ नि मेरो, तिमी त हौ नि मेरो। भित्र मुटु छ कस्तो, यसमा बरु छ शङ्का। मायामा मेरो कहिले नहोस् कतै आशंका, नहोस् कतै आशंका। यी आँखामा तिमी छौ, यो मनमा